दर्शकवृन्द, आज बक्स अफिसमा राम नाम सत्यले 16 दिनमा, त्यसै गरी पहाडले 12 दिनमा र परालको आगोले दोस्रो दिनमा प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तिनैवटा फिल्मको आजको सोज काउन्ट, अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म पहाडको। तुलसी घिमिरेको लेखन एवं निर्देशनमा तयार भएको सोसल ड्रामा जनरमा आधारित फिल्म हो पहाड, जुन फिल्म वैशाखको 1 गते नेपालभरि 121वटा सोचका साथ प्रदर्शनमा आएको थियो। यस चलचित्रको शीर्ष भूमिकामा हामीले मदन कृष्ण श्रेष्ठ, सुनिल थापा, शिव श्रेष्ठ, विपिन कार्की, रविन्द्र सिंह बानिया, भारती घिमिरे, पञ्चमी घिमिरे, रेणुनाथ योगी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्मले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको 12औं दिनमा लगभग त 11वटा सो प्राप्त गरिरहेको छ। दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको फिल्मले बक्स अफिसमा भने कमजोर व्यापार गरेको छ। यो फिल्मले हिजो आफ्नो प्रदर्शनको 11 दिनमा लगभग 56,10,15,000 हाराहारीको कमाई गरेको खबर प्राप्त छ। आज फिल्मले 11वटा सो प्राप्त गरेको छ। आज शनिबार भएका कारणले फिल्मको अकुपेन्सी लगभग त ओभरअल अकुपेन्सी दिनभरिमा 11वटा सोमा 8देखि 10%सम्म पुग्न सक्छ। त्यसै कारणले फिल्मले आज 15-20 हजार हाराहारीको कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ फिल्म राम नाम सत्यको। माइकल चन्दको कथा, पटकथा एवं निर्देशन रहेको एक्सन ड्रामा जनरमा आधारित फिल्म चैत्र 27 गते नेपालभरि 199 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको थियो। आज 16औं दिनमा पनि फिल्मले 49वटा सो प्राप्त गरिरहेको छ। विराज भट्ट, सुनिल थापा, सुशील श्रेष्ठ, प्रशान्त ताम्राकार, सुपुष्पा भट्ट, दिव्या रायमाझी, आयुषसिंह ठकुरी, दिनेश जोशी, खुसी कार्की लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले बक्स अफिसमा दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको छ। फिल्मले भने बक्स अफिसमा औसतको व्यापार गरिरहेको छ। हिजो 15 दिनमा निर्माताको आँकडा अनुसार फिल्मले नर्मल्ली पनि 3 करोड 45देखि 50 लाख र यता विकास बोर्डको आँकडा अनुसार 3 करोड 20देखि 25 लाखको कमाई गरेको छ। फिल्मले आज मर्निङको सोमा लगभग त 12 बजेभन्दा अगाडि 10%सम्मको, 8देखि 10%सम्मको अकुपेन्सी लिन देखिन्छ। दिउँसो नर्मल्ली पनि 10देखि 15 र इभिनिङ र नाइट सोमा प्राप्त गरेको केही सोमा 15देखि 20%को अकुपेन्सी लिन देखिन्छ। केही हलमा भने फिल्मले आज शनिबार बिदा भएकै कारणले 30देखि 50%को पनि अकुपेन्सी लिन सक्छ। त्यसै कारणले फिल्मले आज बक्स अफिसमा 3देखि 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र परालको आगोको। लक्ष्मण सुनारको निर्देशनमा गुरु प्रसाद मैनालीको कथामा आधारित फिल्मको पटकथा एवं संवाद सुशील देवकोटाले लेखेका हुन्। फ्यामिली ड्रामा जनरमा आधारित फिल्म हिजो पहिलो दिन वैशाखको 11 गते नेपालभरि 169 सोका साथ प्रदर्शनमा आएको थियो। दोस्रो दिन झन् सो वृद्धि भएर 181 पुगेको छ। हुन त फिल्मले दर्शक र समीक्षकबाट राम्रो प्रतिक्रिया प्राप्त गरेको छ। त्यसै कारणले पनि फिल्मको सो बढिरहेको छ। हिजो पहिलो दिन पनि ठिकठाक ओपनिङ फिल्मले गरेको छ। प्रकाश सपुत, सौगात मल्ल, सुहाना थापा, सिर्जना अधिकारी, शङ्कर आचार्य, किशोर भण्डारी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो चलचित्रले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको पहिलो दिन लगभग त 20 लाख माथिको ओपनिङ गरेको खबर प्राप्त छ। फिल्मको बक्स अफिसमा आज दोस्रो दिन हो। आज शनिबार सार्वजनिक बिदा भएका कारणले फिल्मले मर्निङको समय कतिपय हलमा 50देखि 80%को अकुपेन्सी लिइरहेको छ भने कतिपय हलहरू हाउसफुल पनि गरिरहेको छ। चलचित्रले मर्निङको सोमा ओभरअल अकुपेन्सी भने 20देखि 25%सम्मको लिइरहेको छ। दिउँसो नर्मल्ली पनि 40देखि 50 र इभिनिङ र नाइट सोमा 50देखि 70%को अकुपेन्सी लिँदै फिल्मले आज दोस्रो दिन फेरि ग्रोथ देखाएर 30देखि 50 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अझै फिल्मको डे, इभिनिङ र नाइट सोको एडभान्स बुकिङ बम्पर तरिकाले भयो अथवा वाकिङ अडियन्स फिल्म हेर्न भरि भराउ तरिकाले आउनुभयो भने फिल्मको कमाई त्यहाँभन्दा पनि माथि जान सक्छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले यी तिनैवटा नेपाली फिल्म हेर्नुभयो कि नै त? यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई यी तीन नेपाली फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली तिनैवटा नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर सब्सक्राइबको छेउमा रहेको घन्टी बजाएर अलमा थिच्दै हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।